Hello everyone, welcome to my new video. So आज भर्खरै चाहिँ तपाईहरुको रिजल्ट पब्लिश गरेको छ सिटिइभिटीको र त्यो कुन कुन फ्याकल्टीको रिजल्ट रहेको छ र कुन प्रदेशले पब्लिश गरेको छ त्यो जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु। सो आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। सबभन्दा पहिला त्यो रिजल्ट हेर्नको लागि तपाईहरुले सिटिइभिटीको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ, जसको नाम चाहिँ ctvtexam.org.np वालामा। र यहाँ आइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सुदूरपश्चिम र अर्को भनेको यसको त भिडियो बनाइसकेको छौँ, सुदूरपश्चिमको चाहिँ भर्खरै पब्लिस गरेको छ। र कुन कुन फ्याकल्टीको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ सुदूरपश्चिमको सबै फ्याकल्टीको चाहिँ पब्लिस गरेको छ है, सबै फ्याकल्टीको। र त्यसमा चाहिँ स्पेसली चाहिँ यहाँनिर के भनेको छ भने चाहिँ तपाईहरुले चाहिँ 5 महिना 2 गतेभित्रमा चाहिँ गएर जति पनि तपाईहरुको डकुमेन्ट छ त्यो लिएर गएर एडमिसन गराउनु होला, नभए यो सबै खारेज गरिदिन्छ है तपाईहरुको। र त्यसपछि यसमा मैले भनेअनुसार यहाँनिर चाहिँ तपाईहरुको रिजल्ट हेर्ने हो भने चाहिँ यहाँ एग्रिकल्चर भयो है। अब अलिकति तलतिर फ्याकल्टीहरू हेर्नु छ भने तलतिर स्क्रोल डाउन गर्नुहोस्, जस्तो यहाँ फेरि एग्रिकल्चरै भयो र एग्रिकल्चरमै दुईटा हुन्छ नि, एउटा प्लान्ट साइन्स र एउटा एनिमल साइन्स। त्यसपछि यहाँ अटोमोबाइल इन्जिनियरिङ भयो र यसको लिङ्क पनि म तपाईहरुलाई प्रोभाइड गरिदिन्छु डाउनलोड कसरी गर्ने भन्ने कुरा। र त्यसपछि अर्को इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ भयो है। सिभिल इन्जिनियरिङ पछि चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने सिभिल इन्जिनियरिङको र यो सकेपछि यो सकौँ है, पहिला सिभिल इन्जिनियरिङको सकेपछि त्यसपछि कम्प्युटर इन्जिनियरिङ आउँछ। कम्प्युटर इन्जिनियरिङ सकेपछि हेल्थ रिलेटेड सुरु हुन्छ है र रेडियोग्राफी सुरु हुन्छ सबभन्दा सुरुमै। त्यसपछि इलेक्ट्रिकल इन्जिनियरिङ, फेरि यो इन्जिनियरिङतिरको आयो, तलमाथि तलमाथि गरेर रहेछ। त्यसपछि फरेस्ट्री यहाँ छ र त्यसपछि चाहिँ जेनरल आयुर्वेदिक भयो है। र त्यसपछि अलि तल गर्नुहुन्छ जेनरल मेडिसिन भयो। यो जेनरल मेडिसिन सकेपछि जेनरल मेडिसिनको हाइएस्ट मार्क्स पनि हेर्न सक्नुहुन्छ 92 छ है, 92 एचिभमेन्ट छ। सो त्यसमा अलिकति तपाईहरुले ध्यान दिनु होला। जेनरल मेडिसिनमा चाहिँ अलमोस्ट धेरैजनाले नै इक्जाम दिनुभएको रहेछ। र त्यो सकेपछि चाहिँ अलिकति सकाउँ यसलाई। जेनरल मेडिसिन सुदूरपश्चिममा जेनरल मेडिसिनको त फर्म भर्ने मान्छे धेरै पो हुनुहुँदो रहेछ त, मलाई थाहा थिएन नि। र त्यसपछि जियोमेट्रिक इन्जिनियरिङ, त्यसपछि होटल म्यानेजमेन्ट, त्यसपछि हेल्थमा मेडिकल ल्याबोरेटरी भन्ने र नर्सिङको नि कतै हुनुपर्ने हो। अनि त्यसपछि अर्थोमेडिकल साइन्स भइगयो। त्यसपछि यहाँ पिसिएल नर्सिङ, पिसिएल नर्सिङको चाहिँ 2 2 4 1 5 6 7 8 लगभग दुईवटा कलेज त हो नि होइन त पिसिएल नर्सिङको, एउटा नवजीवन भन्ने एउटा सोजुङ भन्ने, सोजुङ है, यही दुईवटा मात्र छ है। त्यसपछि नर्सिङको फर्म भर्ने, नर्सिङको हाइएस्ट ऱ्याङ्किङ कति आएको छ भने यो वर्ष भने 89 आएको रहेछ है। सो 89मा चाहिँ उहाँहरूले नर्सिङमा पाउनु भएको छ। फर्म भर्ने चाहिँ फेरि टन्नै हुँदो रहेछ। र यो भइसकेपछि अब अरू के चाहियो, यसमै आफ्नो खोज्न सक्नुहुन्छ। र अर्को काम के गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई सिम्पल वे, यसरी कम्प्युटरबाट हुनुहुन्छ भने कन्ट्रोल प्लस एफ थिच्नुहोस् र आफ्नो नाम सर्च गर्नुहोस्। लाइक म एकजनाको नाम ऱ्यान्डमली लिएँ है, ल रहन्छ है। सो यसरी सर्च गर्नुभयो भने जस्तो अशिक्षा, यहाँ हेर्नुहोस् त एकजनाको मैले यसरी नाम सर्च गरेर उहाँको जिपिए निकालिदिएँ नि। त्यसरी नै तपाईँहरूले आफ्नो खोजेर निकाल्न सक्नुहुनेछ। सो यो भिडियोमा हामी यति गरौँ र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु। So thank you so much, see you next video.